साँच्चै एमसिसी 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 भनिरहनु भएको छ तपाईँ होइन, के रहेछ सर यो एमसिसी भनेको चाहिँ?
50 50 राष्ट्रघाती सन्धि।
अनि यो त पुरानो सन्धि हो, अनि नयाँलाई चाहिँ एमसिसीसँग किन तपाईँले रिलेट गरिरहनु भएको छ भन्ने धेरैजनाले प्रश्न गरेका छन् कि
उहाँहरू हो, राम्रो प्रश्न आयो ल। राष्ट्रघाती सन्धि प्रति उहाँहरूको धारणा के छ त? म त आउटराइट नो भन्छु,
यो त पास भइसक्यो त,
आउटराइट नो भन्छु,
सङ्घीय संसदबाट पारित भइसक्यो त,
आउटराइट नो भन्छु म, आउटराइट नो भन्छु म। त उहाँहरूले चाहिँ के भन्नुहुन्छ त भने कि फेरि यता सुन्नु न,
पारित भइसक्यो।
यता सुन्नु, मैले
तपाईँ चुनिएर सांसद भएर गइसके पछाडि, तपाईँ चुनिएर सांसद भएर गइसके पछाडि एमसिसी रिजेक्ट गर्न सक्नुहुन्छ?
यसरी सुन्नु न, तपाईँलाई यसरी यहाँनिर मैले जोडेँ कि भगवान् बुद्ध जन्मिनु भयो नि हाम्रो देशमा, होइन? धैर्य हुनु ल, भगवान् बुद्ध जन्मिनु भयो, फेरि कन्फर्म गरेको क्या, जन्मिनु भयो सर भगवान् बुद्ध हाम्रो देशमा जन्मिनु भयो, जन्मिनु भगवान्।
यही माटोमा हो। देशको नाम नेपाल थिएन।
सुन्नु न, भगवान् बुद्धको होइन बारेमा तपाईँको धारणा के छ?
मेरो
उहाँ राम्रो हुनुहुन्थ्यो कि नराम्रो?
कस्तो हुनुहुन्थ्यो चाहिँ थाहा छैन, तर भगवान् बुद्धलाई नचिन्नाले चाहिँ हामीले दुःख पाइरहेछौँ भन्ने चाहिँ जान्दछु।
हो, राम्रो हुनुहुन्थ्यो होइन? हो, भगवान् बुद्धको बारेमा तपाईँको धारणा राम्रो छ, मेरो धारणा कस्तो छ भने तपाईँले पनि मलाई सोध्न सक्नुहुन्छ। मेरो धारणा पनि तपाईँकै जस्तो छ, राम्रो हुनुहुन्थ्यो होइन? Light of Asia, light of तपाईँको पिस, यावत यावत। अब एमसिसी कस्तो हो भनेर मैले सोधेँ कि उहाँहरूलाई, नयाँलाई, अबाउट एमसिसी के छ त तपाईँको पर्सनल थट, तपाईँको पार्टीको भिजन के छ त है? राष्ट्रघाती सन्धि हो भनेर सबैलाई थाहा छ, त्यो बारेमा चाहिँ उहाँहरूले के बोल्ने हो त भनेर भने कि है। प्रश्न त हुनु पर्यो नि त। भगवान् गौतम बुद्ध राम्रो हो भनेर सबैले भनिरहेको बेलामा एकजनाले नराम्रो भन्छ भने त्यसलाई कारण हामीले सोध्नुपर्छ भने जस्तो एमसिसी सबैले नराम्रो हो भनिरहेको बेलामा उहाँको चाहिँ धारणा के छ त?
नराम्रो कसले भनेर सङ्घीय संसदको दुई तिहाई सङ्घीय संसदको बहुमतले पारित गरेको हो नि त।
अब तपाईँ जस्तो, अब सुन्नु न, अब तपाईँ जस्तो पत्रकारसँग मैले के बोल्नु र अब है? तपाईँ एमसिसी राम्रो हो भन्नुहुन्छ भने भन्नुहोस्, होइन? हामी त नराम्रो हो भन्छौँ, सारा राष्ट्रवादीले नराम्रो होइन, राम्रो हो भन्नेहरू पनि छन् नि छन त।
मैले राम्रो कहाँ हो भन्ने त एमसिसी अमेरिकन जनताको इन्भेस्टमेन्ट हो, त्यो इन्भेस्टमेन्ट जियो पोलिटिक्ससँग रिलेटेड छ, उसले त्यहाँ आफ्नो फाइदा खोज्छ, त्यो इन्भेस्टमेन्टको उसले रिटर्न खोज्छ।
हो हो हो,
त्यसको त हामीले सुरुदेखि भनिरहेको छौँ, एमसिसीको बारेको हरेक आन्दोलनमा हामी सहभागी भएको छौँ।
गलत हो भनेर होइन?
तपाईँ एक्लै धरानमा हुनुहुन्थ्यो, हामी यहाँ थियौँ।
हो, गलत हो, हो, गलत हो नि त। तपाईँबाट मैले अनुमोदन गर्न चाहेँ, गलत हो, गलत हो।
गलत हो, गलत हो, किनभने उसको सेक्युरिटी इन्ट्रेस्ट त्यसमा जोडिएर आउँछ भनेर गलत हो।
हो, सुन्नु न, हो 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 हो, मैले त्यही कुरा त्यही सुन्नु न, सुन्नु न, बिआरआईको बारेमा पनि बोलेको छु मैले, बिआरआईको बारेमा पनि बोलेको छु।
But you are not talking about BRI. तपाईँले बिआरआईको बारेमा त बोलेकै छैन नि, खोइ त तपाईँको भाषणमा एमसिसी मात्रै सुन्छु।
यहाँ सुन्नु, यहाँ सुन्नु न, बिआरआईको बारेमा पनि बोलेको छु। तपाईँले त्यो तपाईँको चाहिँ थाहा नभए। अब मैले के भन्दैछु भने तपाईँको प्रश्नमा जाउँ, एमसिसीको बारेमा के भन्नुहुन्छ त बालेनजी, कुलमानजी र के अरे त्यो हाम्रो
रवि लामिछानेजी
रवि लामिछानेजीले भनेर सोधेको क्या होइन? त्यसको बारेमा किन तपाईँहरूले उहाँहरूले बोल्नु नसके? मैले त खुलेआम प्रश्न सोधेको छु।
होइन, अब अमेरिकन युथ काउन्सिलको मेम्बरहरू छन् कति मान्छे त्यहाँ, अब को को छन्, अनि अब त्यो अस्ति मदुरोलाई लगेर भेनेजुएलाबाट लगेन त अस्ति कहाँ सक्ने?
ल त्यति भए उत्तर आइगयो, नेक्स्टमा जाउँ। ल अब सकौँ, ल सकौँ, अब सकौँ सकौँ सकौँ, अब अर्को बारेमा सकौँ ल है।
बिआरआईको बारेमा बोलेकै छैन तपाईँले, नबोल्ने बिआरआई बारे।
अर्को प्रश्न सोध्नुहोस् तपाईँले।
ओके,
गलत हो, जति पनि गलत सन्धि सम्झौताहरू हुन्छन् तिनीहरू सन्धि सम्झौताको एगेन्स्टमा बस्छ होइन? हामी हर्क साम्पाङ सधैँभरि यो माटोको स्वाधीनताको पक्षमा रहन्छ होइन, स्वाधीनताको पक्षमा रहन्छ। तपाईँ र मैले बिजनेस गर्ने भने म्युचुअल तपाईँको चाहिँ इन्ट्रेस्टमा गर्न सकिन्छ, म्युचुअल प्रफिटको बेसिसमा गर्न सकिन्छ। तर तपाईँको देशमा मेरो हालीमुहाली हुनुपर्छ, मेरो देशमा तपाईँको हालीमुहाली हुनुपर्छ भन्ने किसिमले चाहिँ नि होइन, कुनै पनि किसिमको चाहिँ नि एग्रिमेन्ट हुन सक्दैन। त्यस्ता खालको एग्रिमेन्टहरूको विरोध गर्छौँ हामी होइन।
एक्जिम ब्याङ्कको 33 अर्ब।
त्यो बिआरआई होस् या चाहिँ नि बिआरआई होस् या चाहिँ नि तपाईँको चाहिँ नि एमसिसी होस् या फेमसिसी होस् या होइन, तपाईँको भविष्यमा हाम्रो सरकार आइसकेपछि त त्यो तपाईँको त्यो खालको कुरामा हामी उनी गर्दैनौँ, इन्ट्रेस्टै झन् देखाउँदैनौँ। हामी त आफ्नै तपाईँको बलबुँदामा देश बनाउनुपर्छ, सबैसँग तपाईँको समदूरीको सम्बन्ध राख्नुपर्छ है। हामी न भारत धाउँछौँ न तपाईँको चाहिँ चिन धाउँछौँ है। हामी तपाईँको चाहिँ हाम्रै देशमा गर्नुपर्छ, तर मित्र सम्बन्ध सधैँभरि राख्नुपर्छ उहाँहरूसँग पनि भन्ने कुरामा।